सुरुवातीदेखि र त्यसका पछिल्ला दिनमा पनि धेरै चर्चा परिचर्चा भए। यसका सकारात्मक र नकारात्मक पक्षका बारेमा यी सबै कुराहरूमा हामी यसलाई अत्यन्तै सहजताका साथ यसलाई हामीले स्वीकार र ग्रहण पनि गरेका छौँ। कमजोरीलाई अत्यन्तै आगामी दिनमा सुधार गर्ने हाम्रो एउटा प्रतिबद्धता छ र राम्रा पक्षहरूलाई अझै राम्रो बनाउने हाम्रो कोसिस छ। मेरो आफ्नो अनुभव, अहिले हामी यो सरकार गठन भएको करिब 6 महिना पुरा हुन लागेको छ र यही सन्दर्भमा यो कोपको पनि तयारी गर्नुपर्ने जुन परिस्थिति निर्माण भयो र अब निश्चय पनि कोपको तयारी अलि छोटो समय भयो भन्ने मेरो आफ्नो बुझाइ छ र त्यो कोपको छोटो तयारीमा धेरै कुराहरू कमी कमजोरी भएको कुरामा म स्वीकार गर्न चाहन्छु। यसमा कुनै म त्यसबाट उम्किने र गल्ती नै भएन र कमजोरी भएनन् भन्ने पक्षमा म छैन। कहीँ न कहीँ केही कमजोरीहरू पक्कै पनि भएका होलान्। कोपको तयारी पनि तीव्र रूपमा गर्नुपर्ने र हाम्रो स्रोत र साधन अत्यन्तै सीमित, यहाँहरूलाई सबैलाई जानकारी छ। नेपाल सरकारले यो कोपमा जानका लागि कुनै बजेट व्यवस्था गरेको हुँदो रहेनछ। एउटा राष्ट्रिय टोलीका लागि मात्रै, जस्तै सम्माननीय राष्ट्रपतिज्यू या सम्माननीय प्रधानमन्त्रीज्यूको टिममा जाने एउटा राष्ट्रिय एउटा प्रतिनिधिमण्डलका लागि मात्रै एउटा निश्चित बजेटको व्यवस्था भएको हुने रहेछ। त्योभन्दा बाहेककालाई यी विभिन्न दातृ संस्थाहरू, साझेदार, विकास साझेदारहरूको माध्यमबाट जानुपर्ने परिस्थिति रहेछ। त्यो पनि अत्यन्तै सीमित मात्रामा सहयोग प्राप्त हुने रहेछ। त्यो किसिमले गर्दाखेरि अब हामीले सबैलाई सहभागी गर्न सकिएन। त्यसबाट हामीले धेरै किसिमका हामीले अपजसहरू बेहोर्नुपर्ने र विभिन्न किसिमका नकारात्मक कुराहरू बेहोर्नुपर्ने परिस्थिति आयो र पछिल्लो चरणमा जति सक्दो हामीले केही सांसदज्यूहरूलाई, मान्यज्यूहरूलाई सहभागी गराउने कोसिस गऱ्यौँ र समय अत्यन्तै कम थियो। त्यस कारणले आगामी त्यो ब्राजिल झन् हुन्छ भन्ने कुरा छ। त्यस कारणले त्यसका लागि हामीले अब सम्बद्ध हाम्रो यो समिति भयो, हाम्रो यो के अरे अनि त्यसपछि प्रतिनिधि सभाका कृषि तथा वातावरण समिति, प्राकृतिक स्रोत समिति लगायत सबै यहाँहरूले हामीलाई जुन किसिमले एउटा आगामी दिनको कुन तयारीका बारेमा पनि भन्नुभएको छ, त्यसमा हामीले अहिले केही हाम्रो पूर्व तयारीका बारेमा नै हामीले सुझाव पेश गरेका छौँ र हाम्रो सुझाव के छ भन्दा र हामी त्यही अनुसारको तयारी गर्नुपर्छ भन्ने लाग्छ। यसका लागि अब 2 महिना 3 महिनाको अगाडि तयारी होइन कि अब तयारी गरिहाल्नुपर्छ भन्ने लाग्छ। यसको अब हामीले को को जाने, कस्तो कस्तो तरिकाले जाने, त्यसको अवस्था के हुने, सम्पूर्ण तयारी अबदेखि गर्ने र यसको लागि अब वन तथा वातावरण मन्त्रालय र त्यसमा के अरे जलवायु महाशाखाले त्यसको कोअर्डिनेसन त गरि नै रहेको छ, गर्छ नै, तर योभन्दा एउटा स्थायी प्रकृतिको एउटा संयन्त्र भयो भने उसले सबै कुराहरू हेर्दै जान्छ, सबैसँग समन्वय गरेर आफ्नो तयारी गर्छ। त्यस कारणले यसका लागि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुराको हामीले अनुरोध गरेका छौँ। हामी सहभागी भएका कारणले मात्र होइन, हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको सहभागिताले र उहाँले अत्यन्तै महत्त्वपूर्ण रूपमा उठाउनु भएको र त्यहाँ सम्बोधन गर्नुभएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको छ नेपालप्रति, नेपालको हिमालको बारेमा, नेपालको पर्वतको बारेमा, नेपालको जलवायु परिवर्तनले पारेका असरहरूका बारेमा धेरै कुराहरू त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ र त्यसका बारेमा धेरै छलफल र कुराहरू भएका छन्। यो हामीले एउटा रिपोर्ट नै तयार पारेका छौँ। यो रिपोर्ट हाम्रो यो समितिलाई पनि उपलब्ध हुने नै छ। म बुँदागत रूपमा राख्न चाहन्छु सभापतिको अनुमतिले। जलवायु वित्तमा 300 अर्ब अर्थात् 3 खर्ब अमेरिकी डलर प्रति वर्ष परिचालन गर्न विकसित राष्ट्रहरू सहमत भएको, विकासशील पक्ष राष्ट्रहरूमा जलवायु अनुकूलनका लागि प्रति वर्ष 13 खर्ब अमेरिकी डलर जलवायु वित्तमा आवश्यक पर्ने भनी अभिलेखीकरण गरिएको छ। त्यो उसमा।